राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिक गरेको छ। सातवटै प्रदेशबाट 352 जनाले उम्मेद्वार बन्न आवेदन हालेका थिए। पार्टीले आन्तरिक लोकतन्त्रको अभ्यास भन्दै आवेदन मागेको थियो। समानुपातिक उम्मेद्वार बन्न आवेदन दिएका 352 जनाको नाम पौष 3 गते सार्वजनिक भएको हो, जसमा सबैभन्दा धेरै बागमती प्रदेशबाट 94 जना छन् भने कर्णाली प्रदेशबाट 20 जना मात्र छन्। यस्तै कोशी प्रदेशबाट 60 जना, मधेस प्रदेशबाट 61 जना, गण्डकीबाट 43 जना, लुम्बिनीबाट 44 जना र सुदूरपश्चिमबाट 30 जनाले आवेदन दिएका छन्। सार्वजनिक गरिएको तालिका अनुसार पौष 4 गतेसम्म उम्मेद्वार उप दाबी विरोध गर्ने समय तोकिएको र प्राप्त दाबी विरोध उप छानबिन गरी पौष 5 गते उम्मेद्वारसँग सातै प्रदेशमा छलफल तथा पौष 6 गतेदेखि 11 गतेसम्म लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटीको मापन र प्रारम्भिक चुनाव गरी पौष 14 गतेसम्म अन्तिम उम्मेद्वार नामावली प्रकाशन गरिने पार्टीका उम्मेद्वार छनौट समितिका संयोजक एवं लुम्बिनी प्रदेशका इन्चार्ज विपिन कुमार आचार्यले जानकारी दिएका छन्। पार्टी सदस्यबाट गरिने प्रारम्भिक मतदान कार्यक्रम पौषको 12 र 13 गते दुई दिन बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने आचार्यले जानकारी दिए। उम्मेद्वार छनौटलाई पारदर्शी बनाउन टाइमलाइन र विभिन्न विधि बनाइएको आचार्यको दावी छ। रास्वपाले पहिलो पटक रूपन्देही 3 को उपचुनावमा यो विधि अपनाएको थियो। यद्यपि उक्त विधिमा कतिपय उम्मेद्वारले पारदर्शितामाथि प्रश्न उठाउँदै असन्तुष्टि जनाएका थिए। विवेकशील साझा पार्टीको पूर्व अध्यक्ष समीक्षा बास्कोटा र महासचिव रन्जु दर्शनाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट समानुपातिक उम्मेद्वारतर्फ आवेदन दिएका छन्। रास्वपासँग विवेकशील साझा बीचमा 14 मङ्सिरमा एकता भएको थियो। विवेकशील साझाबाट आएका नेताहरूलाई केन्द्रीय समितिमा हालसम्म समेटिएको छैन। आसन्न प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिकतर्फ बास्कोटा र दर्शना इच्छुक देखिएका हुन्। दुवैजनाले खस आर्य क्लस्टर अन्तर्गत बागमतीबाट समानुपातिकका लागि नाम दर्ता गराएका छन्। त्यसैगरी विवेकशीलबाटै आएका प्रकाश चन्द्र परियार र नवराज थापा लगायत समानुपातिकतर्फ प्रारम्भिक सूचीमा परेको रास्वपाले जनाएको छ। त्यस्तै जेनजी अगुवा पुरुषोत्तम यादवले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समानुपातिकतर्फको उम्मेद्वारका लागि आवेदन दिएका छन्। प्रतिनिधि सभाको समानुपातिकतर्फको उम्मेद्वार हुनका लागि रास्वपाले आवेदन माग गरेको थियो। रास्वपाले गएराति सार्वजनिक गरेको सूचीमा जेनजी अगुवा यादवको पनि मधेसी क्लस्टरमा नाम छ। गत 23 भदौमा प्रदर्शन गर्नको लागि प्रशासनसँग अनुमति लिने मध्येमा यादव पनि एक थिए। त्यस्तै विराटनगरको पुरानो व्यापारी घराना गोल्छा अर्गनाइजेसनकी सदस्य राज्यलक्ष्मी गोल्छा राज्यलक्ष्मी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समानुपातिक तर्फको सम्भावित उम्मेद्वारको प्रारम्भिक सूचीमा परेकी छिन्। यो जानकारी पाएपछि खुसी हुँदै उनले निर्वाचित भएमा देशका लागि योगदान गर्ने बताएकी छिन्। रास्वपाबाट प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार बन्न इच्छा व्यक्त गर्दै निवेदन दिएकाहरूको प्रारम्भिक सूचीमा संविधान सभाकी सदस्य गोल्छाको नाम मधेसी कोटामा छ। रास्वपाले प्रारम्भिक सूचीमा रहेका उम्मेद्वारहरूसँग पौष 5 गते छलफल गर्नेछ।